असोजको ६ गतेबाट नवरात्र आरम्भ हुँदैछ। हिन्दूहरूको महान पर्व भनेकै यही विजयादशमी हो, बडा दशैं हो। कमेन्ट बक्समा सम्पूर्णले विजयादशमीको शुभकामना दिनुहोला। सँगै भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रलाई सेयर गर्नुहोला है त। अब यो समयमा, यो शुभ दिनहरूमा के गर्ने त नि? विशेष हाम्रा नेपाली समाजमा हेर्ने हो भने भोज भतेर, मांसका यताउति कार्यक्रम मात्रै हुन्छ। तर वास्तवमा त्यति बेला गर्नुपर्ने काम के हो भन्दाखेरि जप हो, ध्यान हो, अनि पाठ हो, तप हो कि त्यति बेला गर्नुपर्ने भनेको हो। त्यो शुभ समयमा हामी भक्तहरूले देवीको धेरैभन्दा धेरै चण्डी पाठ गर्न सक्छौँ, मन्त्र जपहरू गर्न सक्छौँ, स्तुतिहरू गर्न सक्छौँ। हेर्नुहोस् त, यस्ता शुभ 9 दिनहरूमा हामीले एकदमै राम्रोसँग देवीलाई पूजा गऱ्यौँ भने साँच्चीकै हाम्रो जीवनमा असम्भव भन्ने केही हुँदैन होला। तपाईँहरूलाई सामान्य जानकारी बताउन मात्रै आएको हुँ। शास्त्री सन्तोष युट्युब च्यानलमा चाहिँ श्रीमद् देवी भागवत महापुराणको कथा पुरै, महात्म्य अनि सँगै 9 दिनसम्म के गर्ने, कसरी घटस्थापना गर्ने, कसरी सुरु गर्ने, 9 दिनसम्म कसरी पूजा गर्ने, देवीलाई के चढाउने, के नचढाउने, म सम्पूर्ण जानकारी त्यहाँ राख्नेछु। अहिलेलाई भने हजुरहरूलाई सामान्य जानकारी मात्रै लिएर आएँ र सम्पूर्णले यो शास्त्री सन्तोष युट्युब च्यानलमा गएर हेर्न चाहिँ नभुल्नुहोला। राधे राधे।